रवि र बालेनदेखि रास्वपा सांसद दिक्क मान्दै सुकुम्बासी व्यवस्थापनमा पार्टीको धारणा के भन्दै इन्दिराले मागिन् जवाब। रविले के भने? सत्तारूढ सांसद इन्दिरा राणा मगरले सुकुम्बासी बस्तीको व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा माग गरेकी छिन्। आज सिंहदरबारमा सभापति रवि लामिछानेले कोशी प्रदेशका सांसदसँग छलफल गरेका थिए। उक्त छलफलमा भाग लिँदै सांसद मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएकी छिन्। प्रदेशगत समस्याबारे सभापतिसँग छलफल गरेका हौँ। यो सुकुम्बासी बस्ती व्यवस्थापनको सम्बन्धमा हाम्रो पार्टीको धारणा के हो? मैले स्पष्ट पार्टीको धारणा आउनुपर्ने कुरा राखेँ। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै स्थानीय तहहरूले सुकुम्बासी व्यवस्थापनको नाममा सङ्घीय सरकारको नाम बजाएर काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न चाहेको जानकारी गराइन्। केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापाका स्थानीय तहले सुकुम्बासी बस्ती हटाउन भन्दै सूचना जारी गरिरहेको आपत्ति जनाइन्। अहिले स्थानीय सरकारले सुकुम्बासी व्यवस्थापनको नाममा जे पाए त्यही गरिरहेको छ। लाल पूर्जा भएका नागरिकलाई पनि नोटिस दिएर उठ्नु भनिरहेको छ। उनीहरूले त कर तिर्नु भएको छ नि। केही ठाउँमा जग्गाको दामभन्दा बढी कर उठाएको विषय पनि छ। यही विषयमा हाम्रो पार्टीको औपचारिक धारणा के हो? नदीको संरक्षण गर्नुपर्छ भन्ने कुरा त कानुनमै छ नि। नदी हडपेर बस्नु चाहिँ गलत हो। काठमाडौँमा सरकारले सुकुम्बासी हटायो भन्दै झापामा स्थानीय तहले सूचना जारी गरेर खाली गराउन लागि परिरहेका छन्। यो त ठिक भएन नि।
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो। अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो। त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिरहेको छ। अब मूलत सरकारको तर्फबाट सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिने हो। त्यो कारणले गर्दाखेरि सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिकाहरू बनाइराखेको छ र केही मन्त्रीहरूको त अब यो आजभोलिमा पनि त्यो तालिकामा परेको भन्ने मैले जानकारी पाएको छु। त्यो कारणले सरकारमाथि उठेको प्रश्नहरूको जवाफहरू सदनमा आउँछ र त्यसको तयारी सरकारले गरिराखेको छ। अब प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन? सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ। सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट सम्बोधन हुन्छ र त्यसको तयारी सरकारले गरेको छ। अब यो कति सिस्टम त हामीले बनाउँदै पनि छौँ, होइन? यहाँ सदनमा उठेको विषय जस्तै मन्त्रीहरू दिनभरि सदनमा बसेर अनि सबै आफै सुन्न सम्भव हुँदैन। त्यो एउटा चाहिँ मेकानिजमबाट, प्रणालीबाट सुनेर त्यसको जवाफहरू तयार गर्ने, मन्त्रीहरूले आफैभन्दा पनि सिस्टमबाट जवाफहरू तयार हुने हुन्छ। एउटा मन्त्रालयको धेरै ठुलो क्षेत्राधिकार हुन्छ। त्यो कारणले गर्दा त्यो सिस्टमहरूबाट जवाफहरू लिएर त्यो कुरा चाहिँ एउटा क्युमुलेटिभ हिसाबले सदनमा चाहिँ मन्त्रीको तर्फबाट प्रस्तुत गर्ने हो। त्यसको लागि अब कति ठाउँमा चाहिँ त्यो मेकानिजम पनि बनाइराखेको छ। जस्तै हामीले मुख्य सचिवज्यू मार्फतै त्यो मेकानिजम हरेक मन्त्रालयमा स्थापित गर्ने र सदनमा उठाएका कुराहरूलाई चाहिँ मन्त्रालयले जवाफ दिनको लागि तयारी गरेर आउने गरी त्यो मेकानिजममा हिजो मात्रै पनि कुराहरू भएको छ। अब त्यो मेकानिजम पनि मलाई लाग्छ अब छिटै चाहिँ बनी भ्याउँछ र एउटा चाहिँ सिस्टमेटिक ढङ्गले सदनमा उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूबाट आउने गरी तयारी हुन्छ। पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन हो र यो ऐतिहासिक प्रथम महाधिवेशनको तयारीमा हामी जुटिसकेका छौँ। जेठको 2 गतेदेखि नै हामी त्यसको व्यापक तयारीमा जुटेर 2 गते वडाको भेला, 3 गते वडाको अधिवेशन, 9 गते पालिकाको भेला, त्यस्तै गरी 10 गते पालिकाको अधिवेशन, यो चक्रमा हामी काम सुरु गरेका छौँ। त्यसै गरी 16-17 गते पनि भेला अधिवेशनको कार्यक्रमहरू छ, त्यो बिचमा पनि कार्यक्रमहरू छ। यो सबै कामहरू हामी ऐतिहासिक राष्ट्रिय महाधिवेशनको लागि तयारी स्वरूप गरिराखेका छौँ। 23 र 24 गते जिल्लाको अधिवेशनहरू हुँदैछ। 26 गतेदेखि निरन्तर प्रदेशको अधिवेशनहरू हुन्छ, त्यसमा नेताहरू जाने गरी काम चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यसै गरी जिल्ला जिल्लामा सङ्गठनात्मक गतिविधिको लागि चाहिँ केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकिएको छ र केन्द्रीय महाधिवेशनको लागि पनि मूल आयोजक समिति सँगसँगै उपसमितिहरू गठनको पनि प्रक्रियाहरू अगाडि बढेर तिनीहरूले काम पनि सुरु गरिसकेका छन्। छिट्टै नै एउटा बैठक बसेर थप कामहरूको जिम्मेवारीहरू तोक्ने गरी अगाडि बढ्ने गरी तयारी गरिसकेका छौँ। असारको 7, 8, 9 गते राष्ट्रिय महाधिवेशनको कामहरू तयारी भइरहेको छ। अब हाम्रो विधानले नेतृत्व चयनको लागि चाहिँ सबै अप्सनहरू खुल्ला गरेको छ। यो सर्वसहमत पनि हुनसक्छ, निर्वाचन पनि हुनसक्छ र यो कसरी जाने कसरी जान्छ भन्ने हिसाबमा चाहिँ अब बिस्तारै मूल नेतृत्व तहमा छलफलहरू पनि हुन्छ र यो जेठको अन्तिम सातातिर चौथो चाहिँ हप्तातिर यी छलफलहरूले अलिकति मूर्त रूपहरू लिन्छन्। त्यस पछाडि चाहिँ अब नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा त हाम्रो विधानले निर्धारित गरेको छँदैछ, तर अब को को आकाङ्क्षीहरू हुन सक्छन्, को को हुन सक्छन् भन्ने पनि त्यहाँबाट टुङ्गिन्छ। अब पार्टीको मूल नेतृत्व को कुरा गर्नुहुन्छ भने पार्टी सभापतिज्यूमा रवि लामिछाने नै हुनुहुन्छ।
न्यारेटिभ त हामीले जस्तो बनाए पनि बन्ने कुरा हो। विगतमा नीति तथा कार्यक्रम माथिका छलफल, त्यसपछि विनियोजन विधेयकमाथिका छलफलहरू निकै जतिसुकै लामो चले पनि त्यसपछि त्यसले के पार्थ्यो त प्रभाव भन्ने कुरा हो। तर पछिल्लोचोटि यो पटक प्रतिपक्षले उठाएका प्रश्नहरू, दिएका सुझावहरूलाई पनि सम्बोधन गर्ने गरी योजना आयोगसँग समन्वय गरेको, सरकारसँग समन्वय गरेको, स्वयं प्रधानमन्त्री कार्यालयबाट सुझाव लिने कुरा राखेको र त्यसपछि त्यसमा आएका त्यस्ता महत्त्वपूर्ण सुझावहरूलाई पनि बजेटमा समेट्ने भनेर स्वयं प्रधानमन्त्री ज्यूको कार्यालयबाटै यो कुराहरू सार्वजनिक भइसकेको हुँदै गर्दाखेरि प्रक्रियालाई विधिवत रूपमा टुङ्ग्याएर अगाडि बढ्दै जाँदा अलिक द्रुत गतिमा भएको चाहिँ पक्कै हो। किनकि हामीले 2 दिनमै विनियोजन विधेयकको छलफल टुङ्ग्याएका छौँ र एक दिनमै नीति तथा कार्यक्रमको छलफल पनि टुङ्ग्याएका छौँ। विगतको अभ्यासलाई हेर्दै गर्दाखेरि 7 दिन हुने, एक हप्ता हुने, 10 दिन हुने यी सबै कार्यक्रमलाई 1 या 2 दिनमै टुङ्ग्याएको चाहिँ द्रुत गतिमा भएको हो। तर यहाँ प्रतिपक्षका सांसद पनि र सत्तापक्षका सांसद पनि सबैले आफ्ना कुरा पनि राख्नुभएको छ, सुझाव पनि राख्नुभएको छ। ती कुरालाई बजेट मार्फत सम्बोधन गर्ने भनेर स्वयं अर्थमन्त्रीज्यूले पनि सम्बोधन गरिसकेको हुँदै गर्दाखेरि त्यसलाई यसरी त्यो चित्त दुखाइको पाटोबाट अथवा पेल्ने हो भनेर भन्ने पाटोबाट प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र अर्को बाटो के पनि हेरिदिनुपर्छ भने सरकारले जति फास्ट ट्र्याकमा काम गर्ने प्रयास गरिरहेको छ, सोही फास्ट ट्र्याकमै प्रतिनिधि सभाले पनि, व्यवस्थापिकाले पनि आफ्नो गतिलाई अगाडि बढाइराखेको कुरा यहाँले महसुस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। प्रतिनिधि सभा नियमावली 2079 अन्तर्गत नै रहेर समितिहरू गठन गरिसकेको र समितिहरू मार्फत छलफल चलाइराखेको कुरा पनि यहाँहरू थाहा छँदैछ भने प्रतिनिधि सभा नियमावली मस्यौदा भर्खर टेबल भएर पास हुने प्रक्रिया पनि अगाडि बढ्दैछ। त्यसकारण त्यसलाई पनि नपर्खिकन प्रतिनिधि सभाका व्यवस्थापिकाका आफ्ना कामहरू तीव्र रूपमा अगाडि बढाएको छ। त्यो सँगसँगै यही अधिवेशनमा सम्भवतः 45वटा जति विधेयकहरू सदनमा पेश हुने भनेर सरकारको तर्फबाट त्यो ड्राफ्टहरू पनि तयारी भइरहेका छन्। यसरी हेर्दै गर्दाखेरि प्रतिपक्षका आवाज नसुन्ने भन्ने कुरा त सम्भवै रहेन र प्रतिनिधि सभालाई चलायमान बनाउँदै गर्दाखेरि व्यवस्थापिका र कार्यपालिका बीचको जवाफदेहिता खोज्ने प्रक्रियामा काम गर्दै गर्दाखेरि समिति मार्फत पनि यी प्रक्रियाहरू एकदमै द्रुत गतिमा चलिरहेको हुँदा विगतभन्दा अझ सशक्त, अझ प्रभावकारी, अझ जवाफदेही प्रक्रियाबाट काम चलिरहेको चाहिँ मैले महसुस गरेको छु। सार्वभौम सदनमा सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गरेर पठाइसकेपछि सबैले जवाफदेहिता खोज्नु र सदनको मर्यादा कायम गर्नु स्वाभाविक हो। यसलाई हामीले निकै सम्मानपूर्वक यसलाई ग्रहण गरेका छौँ। तर जहाँसम्म यो झुटो आरोप, यसलाई म झुटो आरोप भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा नआइदिनु भएको, उहाँले निर्वाह गर्नुपर्ने भूमिका नगरेको भन्ने कुरामा चाहिँ मेरा विमति छन्। प्रस्तुत गर्नुपर्ने, टेबल गर्नुपर्ने कुराहरूमा उहाँले गरिराख्नु भएको छ। सत्य के हो भने अहिलेसम्म उहाँले सदनमा सम्बोधन चाहिँ गर्नुभएको छैन। अब।